nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा माओवादीद्वारा वर्तमान सरकार फेर्नुपर्ने प्रस्ताव, हाल बंगलादेशको राजधानी ढाकामा सञ्चालन भइरहेको 11औं साग खेलकुदमा नेपाली घाइते खेलाडी देबु थापाले काँस्य पदक जितेको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रचण्डद्वारा सरकार फेर्न संयन्त्रमा प्रस्ताव समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत नेकपा माओवादीले गतिरोध अन्त्यका लागि वर्तमान सरकार परिवर्तन गर्न उच्च स्तरीय राजनीतिक संयन्त्रमा प्रस्ताव गरेको छ। संयन्त्रका 3 सदस्यबीच सोमबार भएको गोप्य छलफलमा माओवादी अध्यक्ष प्रचण्डले यस्तो प्रस्ताव गरेका हुन्। भारतबाट सुनको अवैध आयात, भारु कारोबार 163मा समाचारमा नागरिक लेख्छ, भारतबाट सुन आयात गर्न भारतीय मुद्राको माग बढेपछि कालो बजारमा 100 भारु साट्न 163 रुपैयाँ तिर्नु परेको छ। सरकारले बैंकिङ प्रक्रियाबाट सुन आयातमा रोक लगाउँदा भारतबाट चोरी पैठारी बढेपछि विनिमय दरमा चाप परेको हो। राष्ट्र बैंकले 100 भारूको सटै 160 रुपैयाँ 15 पैसा तोकेको छ। घाइते देबुलाई पदक अर्को समाचारमा सोही पत्रिका लेख्छ, लिफ्ट दुर्घटनामा घाइते जुडो खेलाडी देबु थापाले 11औं सागमा सोमबार काँस्य पदक जितेकी छन्। 10औं सागमा रजत जितेकी देबुले 63 केजी समूहमा अफगानी खेलाडी लिनालाई पराजित गर्दै काँस्य पदक जितेकी हुन्। उनी 5 मिनेट प्रतिद्वन्दीसँग भिडेकी थिइन्। जनयुद्ध दिवसबारे 10 दलको आग्रह, लडाकु प्रयोग नगर समाचारमा कान्तिपुर लेख्छ, सत्तारूढ 10 दलले जनयुद्ध दिवस मनाउँदा शिविरका लडाकु सहभागी नगराउन माओवादीलाई आग्रह गरेका छन्। माओवादीले भने लडाकुको पनि दिवस मनाउने बताएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको 10 दलको बैठकले मन्त्री परिषद विशेष समिति मातहतको कमान्डमा रहेका लडाकुलाई जनयुद्ध र जनमुक्ति सेना दिवसमा परेड नखेलाउन आह्वान गरेको हो। सोही पत्रिकाले उद्योग नगर्नेले डाँडा ओगटे चुनढुङ्गायुक्त पहाडको लाइसेन्स लिने र बेच्ने धन्दा काङ्ग्रेसमा सुजता छाया शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। इन्भर्टर आयातमा रोक समाचारमा नेपाल समाचार पत्र लेख्छ, लोडसेडिङको विकल्पमा प्रयोग हुने इन्भर्टरको आयातमा सरकारले रोक लगाएको छ। सोमबार ऊर्जा मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र पठाई इन्भर्टर रोक्न आग्रह गरेको हो। अर्को समाचारमा सोही पत्रिकाले आइतबार राति 12 बजेदेखि भारतबाट थप 30 मेगावाट बिजुली आयात भएको उल्लेख गरेको छ। आज प्रकाशित गोरखापत्र दैनिकले चीनको सहयोग आवश्यक, राष्ट्रिय सहमति निर्माण गरिने, कर्मचारी आन्दोलन फिर्तासँगै फोहोर उठाउने कार्य तीव्र, साक्षरता अभियान सफल पारिने शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। सिप्रदीले कार उत्पादन गर्ने टाटासँग संयुक्त लगानी 4 खर्ब 50 हजारलाई रोजगारी शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, नेपाली बजारमा टाटा ब्रान्डको भारतीय गाडीहरूको बिक्री गर्दै आएको सिप्रदी ट्रेडिङ प्रणालीले अब नेपालमै गाडी उत्पादन गर्ने भएको छ। सिप्रदीले पहिलो चरणमा विदेशबाट गाडीका पार्ट्सहरू आयात गरी एसेम्बल गाडी निर्माण गरेर त्यसको 1 वर्षपछि गाडी निर्माण कारखाना स्थापना गर्ने जनाएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.